च्यालेन्ज गरे मलाई, ठुल दिदीले च्यालेन्ज गरे कि बुटा चढ्न सक्नुहुन्न पुसाइ भनेर। म आज चढेछु जबरजस्त। यता फेदोदेखि देखाउँछु सिधै त। मा चाहिँ अब तल झर्ने बाटो पाएन म, अब तल झर्ने ढिको। यो मेरो भदैनीले लगाएको फुल हो। आफू जस्तो छन् मान्छे त्यस्तै फुलहरू पनि खोक्चाङ र खुक्चुङ, फक्चाङ र फुक्चुङ, फत्राङ र फुत्रुङ। आफू त्यस्तै रिसाउँछन् फत्रास र फुत्रुस, आफू त्यस्तै रिसाउँछन् फत्रास र फुत्रुस, भत्रास र फुत्रुस, फत्रास र फुत्रुस लगाइछन् फुल पनि। अहिले मैले देखाउँछु रिसाउने भदैनीको। हेर्नुहोस् न यो फुल कस्तो छ, के फुल हो कि अङ्गुर फले जस्तो, अङ्गुर फले जस्तो चाहिँ यो फुलै हो। हो, यिनै भदैनीले रोपेको फुल हो कि मान्छे जस्तो छन् त्यस्तै फुलहरू छ रिसाउने। यिनी कति रिसा छन् भन्ने कुरा एक फेर यिनलाई केही बोल्न पर्छ। खै यता चेहरा देखाउ त तिम्रो, यता देखाउ न कस्तो मान्छेले लगाएको फुल। हेर ए कति रिसाउँछन् बा। खै यता हेर न एक फेरा, हेर त, हेर न,
ए मैले हेरिसकेको,
हेर न एक फेरा,
मैले हेरिसकेको।
यता हेर न कति रिसा छन् कि यिनी बा। यिनलाई जिस्काउनु मतलब के भन्छ, के भालुलाई जिस्काउनु के भन्छ नि, त्यस्तै हो। आज अलि सन्चो भयो जस्तो गरेर ए सब्जी टिपेर आएको के। हेर न यत्रो सब्जी।
घाँस झारिन्छ।
हिँड नि त, हिँड, आऊ
म चढ्न सक्दिनँ क्या।
ल के आऊ के झारिदिन्छु मैले, आऊ हिँड झारिदिन्छु घाँस।
ए निम्तिरहेको हो क्या।
ए यहीँ छिम, आऊ नि त हैँसा लिएर आऊ। घाँस काट्न जाने अरे हाम्रो भदैनी। यो रिसा भदैनीलाई घाँस काटिदिनु पर्यो अब। मम्मी कहिले आउनुहुन्छ र? एउटा मछुम छ भिडियो एक्सर्साइज गर्ने, हतो दिन्छु, त्यही भएर एक्सर्साइज गर्न पठाउँछु मम्मीलाई। धीरे धीरे सुसो सुसो सन्चो हुन्छ, सन्चो हुनुहुन्छ क्या मम्मी। तिम्रो मोबाइल नेट चल्छ?
छैन, आजदेखि पैसा,
हाँ?
आजदेखि पैसा छैन क्या मसँग।
ए हामी घाँस झार्न जाँदैछौँ है साथी हो। म भदैनीसँग घाँस झार्न जाँदैछु। भदैनीलाई घाँस झार्दिनँ। कन्द दपेर झार्ने हो त्यो। ल ओके,
चढ्न सक्नुहुन्छ? उहाँ पुग्छ बस।
सबै झार्ने हो
नाइ, अलिकति तल तलको मान्छे पनि झार्छु, माथि माथि झार्छु।
ठिक हो। त्यति माथि चढेपछि सबै झारिन्छ भएन।
धेरै हुन्छ घाँस।
त्यत्रो माथि चढेपछि के अलिकति झार्ने हो। ल हँसा देऊ, खुर्पे त छ, चढ्न सकिन्छ कि नै हेरौँ है पहिला। यो बुट्टा घाँस झार्न चढ्न लागेको छु म। ल तिमी यसलाई झार्ने हो आज। सुत्ताले च्यालेन्ज गरे मलाई, ठुल दिदीले च्यालेन्ज गरे कि बुट्टा चढ्न सक्नुहुन्न पुसाइ भनेर। म आज चढेछु जबरजस्त। यता फेदोदेखि देखाउँछु सिधै त, तलदेखि देखाऊ, तलदेखि चढेको ल माथि देखाऊ, तलदेखि चढेको उहाँ माथि टुप्पा पुगेर झार्ने हो। मलाई सुत्ताले च्यालेन्ज गरे, आज झारेर देखाउँछु। यो पुरा सबै झारिदिन्छु घाँस। तर बेङ्गे रहेछ नि त कमिला, बेङ्गे रहेछ लास्टै। तर यिनले मलाई टोक्दैन, एकै कलरको लुगा लगाएको छु भएर मलाई टोक्दैन बेङ्गेले, त्यसको चिन्ता छैन मलाई। भैँसा फुस्किन्छ फुस्किन्न।
अह, सानोको फुस्किनु, त्यसको फुस्किनु।
अब घाँस झार्नु सुरु भयो साथी हो। मेरो भिडियो छ,
आछ।
तिमीलाई देखिएछ।
अँ।
ठिक्क मसिन पनि बन्द भयो।
बुवाले सोच्नुहुन्थ्यो होला मैले बाहेक कसैले काट्दैन यो घाँस। आज हैँसा नाम्लो लिएर काट्नु पऱ्यो भनेर आउँदाखेरि बुट्टा सबै घाँस झरेको बुट्टा देख्नु चाहिँ यी कसले काट्छ। मामा मन एकदम उसो बनाएर फर्किने नि। यी पहुनाले काटिदिएको मेरो घाँस त देखेछु म।
अँ।
अलि उतातिर छेउतिर गर्थेँ कि अलि उता हो, त्यो तार देखेछु। मैले दायाँ हातले काटेको थिएँ है, फेरि अब म बायाँ हातले काट्थेँ। नमिल्ने ठाउँमा बायाँ हातले पनि काट्न बानी छु कि मैले। दायाँ हातले नमिल्ने ठाउँमा बायाँ हातले काट्नुपर्छ। बायाँ हातले यस्तै जानी नजानी बायाँ हातले काटेको, यो बायाँ हातले काटेको छु। अब फेरि दायाँ हातले काटेको, अब फेरि यसले। चलेछ नि भिडियो कति सेकेन्डको भएछ, कति मिनटको भयो?
बस। चार पुग्न लाख।
जाऊ जाऊ, लास्टमा म झर्दा सक्छु।
अहिले।
हैँसा जिन्दाबाद। माथि माथिको सबै झारिदिन्छु है।
हजुर। पुसाइ हो पुसाइ। ए अँ। अँ।
म जाँदैछु यहाँ।
मेरो हात गलिसक्यो।
सानो सानो हाँगा त हातले पनि भाँचिन्छ यसको।
धन्नै कुदिएको नेउरे।
त्यो के को रुख हो र?
यो गायो भन्छ यसलाई, गायो घाँस खान्छ भने झारिदिन्छ कि पनि।
गायो। खान्छ खान थाहा छैन, थाहा छैन मलाई त।
जङ्गलको गाई भैँसीले खाने एकदम राम्रो घाँसमध्ये यो पनि हो। गायो घाँस भन्छन् क्या यसलाई।
गाईले खाने घाँस भएर गायो घाँस।
उहिले न एउटा बुढाले यही बुटा बसेर यही बुटा चढेर गाना गाउँदो रहेछ अरे कि, गर्दै गाउँदै गएर यो कौनाले गायो, कौनाले गाना गायो भन्दा भन्दा यो घाँसको नाम पनि गायो रहेको अरे।
ए
भोलिको लागि आज सोध्छ, त्यही भएर राम्रो केटाको इन्तजारमा छन् कि बुढी हुँदा पनि बिहा गरेको छैन, भोलिको लागि राम्रो सोचेको छ, भोलिको लागि राम्रो सोचेछन्, त्यही भएर बुढी हुँदा पनि बिहा गरेको छैनन् क्या हाम्रो बजेनी कम बाटी छन्। भविष्यको लागि राम्रो सोच्ने मान्छेहरू। आज घाँस काट्नु म बुट्टा चढेको भोलिको लागि नै हुन्छ कि पुसाइदिनु भोलि गरेको कम्ती छन्, कम्ती बाटी छन् हाम्रो बदैनी। यहाँका यस्तै भएर आएको छ, त्यसलाई पनि झारिदिनु, त्यसलाई काटिदिनु, यस्तो देखाउँदो रहेछ। अथवा मजाको त्यसो लेख्नु अब यस्तो यस्तो वरिपरि हेरेर झर्लाको लहरा नि आएछ। कति भयो टाइम?
2:18।
आउने बाटो यसो काटिदिन्छु बल्ल यो बुट्टा आउँछ मजाको पैयाहरू।
तपाईँ सानो सानो खुब रुख चढ्नुहुन्थ्यो? तपाईँ सानो सानोमा खुब रुख चढ्नुहुन्थ्यो भनेको।
सानामा चढ्थेन, डर लाग्थ्यो।
अँ।
एक फेर यस्तो दबदबेको बुट्टाएर खसेको थिएँ कि म, त्यहाँदेखि म रुखमा चढेँ।
कसले झार्थ्यो त घाँस? घाँस कसले झार्थ्यो त?
हाम्रो सानो अङ्कल हुनुहुन्थ्यो, लास्टै बुट्टा चढ्नुहुन्थ्यो उहाँ फेरि।
अँ
जङ्गल जानु पर्ने त्यो अङ्कलसँग जान्थेँ, कति अर्को अर्को बुट्टा चढ्नुहुन्थ्यो। म एक फेर बुट्टा चढेको, त्यो लोटेको दबदबेको बुट्टा, हाम्रो नारायण दाइ के जेठो बाको छोराहरू यस्तै बुट्टा चढ्ने अनि हाँगामा झुन्डेर यसरी उल्टे गर्ने, जेमेस्टिङ हान्ने, झुन्डिने, भुक्क खस्ने गरेको के देख्थ्यो सानो सानोमा।
अँ अँ।
त्यहाँदेखिखेर म यस्तै दबदबेको बुट्टा चढेर अब जहिलेसुकै झर्ने चढ्नेलाई पो थाहा हुन्छ, खुट्टा फाङ हाल्दाखेरि ठ्याच्च बस्नु पर्दो रहेछ। बल्ल यो खुट्टामा शरीरमा धेरै चोट नलाग्दो रहेछ। म त के गर्नु माथि आएर झुन्डेर भक्क खसेर ठिङ्गै उभिएको थिएँ क्या, यहाँ मुटुमा ठर्को परेर सासै रोकिएर धन्नै भ्याइएको म यहाँ। ओहो यस्तो रहेछ साँच्चै। म त्यो दिन क्या मर्दा मर्दा बचेँ क्या। त्यहाँदेखि म बुट्टा चढ्दैन र यस्तो झुन्डेर झर्दैन भनेको नि। यस्तै दबदबीको बुट्टा हान्यो, ठुलो बुट्टा हान्यो होइन। म फेरि अर्कैको लै लै दाइहरू त्यस्तो त्यो नारायण दाइहरू क्या झुन्डेको झरेको देखेको थिएँ मैले।
छिट झार्नु, मेरो भात के भयो त्यहाँ?
भात बसालेर घाँस काट्न आउने मान्छे त नि।
अहिले जहाँ टाइम फेरि डर्छ फेरि।
घाँस काटे बारीको दबदबे, हाम्री भदैनी त साह्रै नै फतफते।
अच्छा।
भदैनी त होइन पुसन्जा होला। म आज चढेको बेलामा सबै झारिदिउँ भनेर है। यो पनि लगेर दिएँ है बाख्रालाई, यो खुब राम्रो घाँस हो यो चाहिँ।
खायो पा, खायो भने झार्ने हो, खायो भने झार। यसमा म चढ्न सक्छु होला। हुन तलपट्टि त्यस्तो रहेछ। आज जिप ढिलो आयो है, बस त गयो चाँडै।
जाने कोइला गएको अन्त टिप्पणी मान्छे छैन मलाई भिडियो गरेको छैन र,
गरेको छु के
भिडियो भएको छैन र।
भएछ यहाँ, अब फुल हुनु लाख। छिटो छिटो गएर झर्नु ल भयो।
अब त भ्याइयो त।
कहाँ कहाँ टिपेको यो निउरे?
ओ त कुलोको बाँस।
तिर गएको टिप्न?
बिहानै उठेर गर्थेँ, कोही पनि उठेको थिएन। म उठ्दाखेरि 5:30 बज्थ्यो होला, 5 बजे थियो होला, 5:30 नै भएको थिएन, 5 बजे थियो। अलिअलि अलिअलि अँध्यारो अँध्यारो जस्तो थियो। तिमीहरू सबै सुतेको थियो, म यसै जाँदा स्याङ्ग थियो। यो झ्याउ गर्ने सुस्तालाई के उठाउनु भने फेरि एक्लै गर्नु उठाउनु खोजेको छु तिमी
म 4 बजेको अलार्म लाथेँ अनि फेरि मारेर सुतेको।
त्यस्तो मान्छेले नै अलार्म लगायो।
नै आज चाँडै उठ्नु भनेर नि त 9 बजे फेरि जानुपर्छ उता।
कहाँ जानुपर्छ?
हो त्यो बल खेलेकोमा
बल खेलेको
त्यो अनि त्यो बाल क्लबले राखेको त्यहाँ जान परेन।
तिमी के हो बाल क्लबको के हो अध्यक्ष हो?
होइन, पहिला हो थियो, अहिले होइन।
के हो
म
के त बाल क्लबको अब तिमी
सदस्य।
छाइछुरी सदस्य हो?
यस।
बाल क्लबको छाइछुरी सदस्य।
अब मेरो उमेर गयो अब।
उमेर गयो कति वर्षको भयो?
म 30 वर्ष भएँ।
30 वर्ष, 30।
60 वर्ष,
30 वर्षको 30।
30 वर्षको भयो।
त्यहाँदेखि फेरि यता आउनुपर्छ तपाईँ। त्यहाँ घाँस उ भयो, त्यहाँ अड्के।
पुरा तलदेखि आउँछु के, अब त्यसमा फाङ हाल्नु सकिन्न होला,
अँ, त्यो नुक त सकिन्न, यतै झन् यतै आउँछ, डबडब त भाँचिन्छ पो। अरू जस्तो रुखमा त होइन कि।
चढ्दा चढियो।
यो नुक हुन्छ क्या, नुक छ कि उता जान्छ, यता आउँछ कि तपाईँले त टेक्ने बित्तिकै। सकेको सकेको तपाईँले कता गएर क्यामेरा। छिटो झर्नु।
भयो, अब बन्द गर भिडियो, बन्द गर। यसले अड्काउँछ भनेर यसलाई झारेको के पहिला नै मैले। हुन्छ झिक्दैन,
होला, आफूलाई झार्ला।
हुन्छ झिक्दैन भनेको हुन्छ झिक्नै पाऱ्यो, हालिदियो। खुर्पे त हालुन्जेल तल झर्छु म।
छिटो तल कुलोमा पुग्नु होला फेरि, सिधै कुलोमा पुग्नु होला फेरि भनेको।
पुग्यो पानीसित बगेर घर भयो। भिडियो बन्द गर अब। हेर्नुहोस् साथी हो, बुट्टाबाट घाँस काट्दाखेरि के यत्रो माथिबाट म झरेँ, झर्दा झर्दा लास्टमा चाहिँ अब तल झर्ने बाटो पाएन म। अब तल झऱ्यो भने ढिको मुनि खस्छु, लास्टै ढिक छ। यताबाट यहीबाट झर्नु नसकेर म यो हाँगादेखि त्यो हाँगामा गएँ, त्यो हाँगादेखि गएर भरे बल्ल यहाँ आएँ। यहाँ आएर पनि अब त्यहाँ जान नसकिने भयो, यहाँ तल झर्न नसकिने भयो, ढिक छ यहाँ तलतिर। यो यत्रो बुट्टा समात्न सकिन्न, यता जाम यो धान्दैन भाँचिन्छ, यहाँ जाम कहाँ जाम। अब यहाँ म बाँदरको स्टाइलमा झर्न लाग्छु कि फाङ हालेर, हेर्नु है, अलि यतादेखि खिच है, त मेरो सबै आओस्। म अब हर टेक्निक अप्नाउनु पर्छ बुट्टामा चढ्दा झर्दा। अलि ओह्राएर छिर्छ नि त्यो टाढा आएर मेरो आवाज आएको छैन होला, आवाज आउने त्यो समातेछ अझै तिमीले। बुट्टामा चढ्दा र झर्दा साथी हो एउटा कुरा ख्याल राख्नु होला, हर चिजको ट्रेनिङ भन्दा बुट्टामा चढ्ने झर्ने ट्रेनिङ लिएर मात्र बुट्टामा चढ्ने झर्ने काम गर्नु होला। चढ्दाखेरि मान्छे भन्छन् अल्गो बुट्टामा सुरेली खेल्ने के भन्छन् कि त्यसलाई यसो समातेर यसो यसो गरेर सुरेली खेल्न भन्छन्, त्यो चाहिँ एउटा बाँदरको स्टाइल हो। अनि फ्याट्ट फ्याट्ट फाँगाल्ने चाहिँ चराको स्टाइल हो है, चराको स्टाइल। अनि फेरि यस्तो चप्केर हिँड्ने त त्यो किराको स्टाइल हो, किरा नामले किरा भन्छन् त्यसको स्टाइल हो होइन। हेर्नुहोस् है, मैले गर्नु है, मैले कतिवटा यस टेक्निक बताएको छु। अनि फेरि यस्तो बेरिँदै जानुपर्छ, कोही ठाउँ फेरि बेरिँदै, त्यो फेरि सर्पको स्टाइल हो होइन।
छिटो क्या भेन लागिसक्यो,
कोही ठाउँ फेरि फुत्त फाँगाल्नुपर्छ, त्यो बाँदर ढेँडुवाको स्टाइल। म लास्टमा अब सबै स्टाइल अप्नाएर चढेँ झरेँ, अब यहाँ चाहिँ म बाँदरको स्टाइल अप्नाउँदैछु, किनभने सकेन म अब कुनै स्टाइल सकेन, अब बाँदरको टेक्निक अपनाउँदैछु। हेर्नु है, अलिक पर खिच है, यहाँ बाँदरको स्टाइल कसरी भने फुत्त फाँगाल्ने भुइँमा समात्ने यसरी,
एकछिन भ्याइयो।
यो बाँदर स्टाइल है। अब त म बुट्टाबाट झरेँ, अब त बाँच्यो, नै त त्यहीँ बुट्टा अड्केर मरिन्छ कि भने। ल भयो, बन्द गर।